जेनजी आन्दोलनले मुलुकका अन्य दलभन्दा नेपाली कांग्रेसभित्र बढी नै प्रभाव जमायो। आन्दोलनपछि पार्टीभित्र नेतृत्व परिवर्तन मात्र भएन, पुराना नेताहरूका सबै राजनीतिक ढोकाहरू बन्द नै भए। नेतृत्व परिवर्तन भए पनि पुराना नेताहरूलाई त्यो कुरा स्वीकार गर्न निकै समस्या भएको थियो। नेतृत्वलाई फेल गराउन उनीहरूले सबै नियामक निकायका ढोका पनि ढकढक्याए, तर कतैबाट पनि सफलता पाउन सकेनन्। यस्तो अवस्था आएपछि उनीहरूले सम्पर्क कार्यालय नै खोलेर समानान्तर गतिविधि अघि बढाइरहेका छन्। अर्कोतर्फ संस्थापन पक्षले उनीहरूलाई पार्टीभित्रै समाहित गर्न पनि सकिरहेको छैन। संस्थापन पक्ष सबै कुरा पार्टी विधान अनुसार नै अघि बढाउने दाउमा छ। इतर पक्ष भने पुरानै शैलीमा अघि बढ्न खोज्ने भएकाले नै समस्या देखिएको छ। यी सबै घटनाक्रमले कांग्रेस व्यवहारिक रूपमा फुटिसकेको छ। औपचारिक रूपमा घोषणा हुन मात्र बाँकी छ। इतर पक्षले कानूनी रूपमा नेतृत्व स्वीकार गरे पनि व्यवहारिक रूपमा अझै पनि स्वीकार्न सकेको छैन। यो सम्भव पार्टीभित्र नेताहरूको व्यवस्थापन सहित सहमति गर्ने तयारीमा थियो। पार्टी नेतृत्वले सो कुरा नमान्दा कांग्रेस फुटको संघारमा पुगेको हो।
नयाँ पार्टी खोल्ने हाम्रो अपेक्षा हुँदै होइन। नयाँ पार्टी हामी खोल्ने कुनै हालतमा कल्पनासम्म गरिरहेका छैनौँ। तर के भने सानेपामा बसिरहेको नेपाली कांग्रेसको नेतृत्वले यो सम्भावित दुष्परिणामलाई नजरअन्दाज गरेर मुलुकको राष्ट्रियता र लोकतन्त्रलाई लत्याउँदै अगाडि बढ्नुभयो भने ती दुर्घटनाहरू हुन सक्छन्। ती दुर्घटनाको भागीदार तिनै साथीहरू हुन्छन्। त्यो इतिहासले, समयले र आउने परिणामले छर्लङ्ग पार्नेछ।
अन्तिम अवस्थामा इतर समूहले 5 बुँदे प्रस्ताव अघि सारेको छ, जस अन्तर्गत 14औं महाधिवेशनको कार्यसमितिका पदाधिकारी तथा सदस्यहरूलाई विशेष महाधिवेशनको कार्यसमितिसँगै मिलाएर गगन थापा नेतृत्वको केन्द्रीय कार्यसमितिलाई पूर्णता दिने, सभापति गगन थापाको बहुमत रहने गरी कार्य सम्पादन समिति बनाउने, पुनर्गठित केन्द्रीय कार्य समितिको बैठकले 15औं महाधिवेशनको कार्यतालिका घोषणा गर्ने, वर्तमान संस्थापन पक्षको बहुमत रहने गरी महाधिवेशनसँग सम्बन्धित विभिन्न समिति बनाउने, तत्कालीन महामन्त्री थापा संयोजक रहेको समितिले टुङ्ग्याएका सबै क्रियाशील सदस्यलाई 15औं महाधिवेशनमा स्वतः सहभागी हुन पाउने व्यवस्था गरी डिजिटल इन्ट्री गर्दै जाने र डिजिटल इन्ट्रीलाई पुनर्नवीकरण भनी महाधिवेशनमा भाग लिन पाउने नपाउने विषयसँग जोड्न नमिल्ने। संस्थापन समूहले भने यी प्रस्तावहरूबारे स्पष्ट धारणा सार्वजनिक गरेको छैन। सबै विषय अझै पनि छलफलबाटै टुङ्गोमा पुर्याउने गरी काम भइरहेको नेताहरूको दावी छ।
राजनीतिक दलहरूभित्र विमतिहरू हुन्छन्, तर ती विमतिहरू संवादबाट हल हुन्छन्। हाम्रो घरायसी प्रश्न हो। अहिले हामी चाहिँ जे कार्यक्रममा जाँदैछौँ त्यो कार्यक्रमलाई सम्पादन गर्छौँ, त्यो कार्यक्रममा सबैको सहभागिता चाहन्छौँ र हामी के भने आन्तरिक जीवनको विषय जुन छ त्यसलाई आन्तरिक रूपमा हल गरेर त्यसलाई पनि सुखद निष्कर्षमा पुर्याउँछौँ। त्यसकारण पार्टीभित्रको यो मौसम भनेको र प्रकृतिको मौसम भनेको स्वाभाविक छ कि बेला बेला विविध हिसाबले बदलिरहन्छ, तर त्यसलाई बदलिएको विषयलाई चाहिँ बडा संयमतापूर्वक त्यसलाई परिपक्वतापूर्वक हल गर्ने क्षमता राख्नुपर्छ। त्यो गर्ने कुरामा हामी गम्भीर छौँ।
अहिलेसम्म पनि पार्टीभित्र दुवै समूहले उपयुक्त समय पर्खिरहेका छन्। दुवै समूहले बीपी स्मृति दिवस कार्यक्रम छुट्टा छुट्टै मनाउने गरी गतिविधि अघि बढाएका छन्। यो अवधिसम्म कुनै सहमति नभए पार्टी औपचारिक रूपमा फुटमा जाने जोखिम बढेको छ। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।